कहानीको सुरुवातमा हामीले दुईवटा पाइलट देख्न सक्छौँ जो अफगानिस्तानको आकाशमा आफ्नो रकेट उडाइरहेका हुन्छन्। अचानक उनीहरूमाथि अफगानी टेररिस्ट अट्याक गर्छन्, जसको कारणले दुवैजना पाइलट तल गिर्न सुरु हुन्छन्। तर उनीहरूसँग प्यारासुट थियो, त्यसैले उनीहरू बाँचिहाल्छन्। अफगानी टेररिस्ट उनीमाथि बार बार हमला गरिरहेका थिए। हमलामा एक पाइलटको मृत्यु हुन्छ र अर्की पाइलट बचिहाल्छ, जसको नाम सिन्क्लेयर हुन्छ। टेररिस्टसँग लडाइँ गर्दै सिन्क्लेयर थोरै अगाडि जान्छ, आफूलाई मद्दत मिल्छ कि भनेर। ऊ एक बङ्करको नजिक जान्छ जहाँ रसियन भाषामा केही लेखिएको हुन्छ। अब रसियन भाषा त उसलाई आउँदैन, त्यसैले ऊ बङ्करको ढोका खोलिदिन्छ। तर सिन्क्लेयरको पछाडि अरू टेररिस्ट पनि थिए। उनीहरू सिन्क्लेयरमाथि हमला गरिरहेका थिए। सिन्क्लेयर पनि उनीहरूसँग लडिरहेकी थिइन्। उनीहरू सङ्ख्यामा धेरै थिए, त्यसैले ऊ उनीहरूसँग लड्न सकिरहेकी थिइन। त्यही समय एक व्यक्ति रकेट छोड्छ, जसको कारणले बङ्करको ढोका खुल्छ र सिन्क्लेयर पनि बङ्करभित्र जान्छ। स्वाभाविक थियो, ऊ अप्ठ्यारोमा थिए, आफ्नो ज्यान बचाउनको लागि भए पनि भित्र जान्छ। यो एक अन्डरग्राउन्ड बङ्कर थियो। ऊ सिडीको मद्दतले बिस्तारै बिस्तारै तल जान्छ, तर उसको पछाडि टेररिस्ट पनि थिए। यो बङ्कर धेरै समयदेखि बन्द थियो र बङ्करभित्र लाइट पनि थिएन। सिन्क्लेयर लाइट रडको मद्दतले अगाडि जान्छ। त्यहाँ ऊ फरक फरक चिज देख्छ। यहाँ धेरै एक्सपेरिमेन्टका सामान थिए। अरू त अरू एक डाक्टरको पनि लास हुन्छ। उसको लासलाई देखेर यस्तो लाग्दै थियो ऊ धेरै साल पहिले यहाँ मरेको हुन सक्छ। त्यहाँ अरू लास पनि थिए। लासलाई देखेर यस्तो लाग्दै थियो उनीहरूमाथि धेरै एक्सपेरिमेन्ट गरिएको हुन सक्छ। टेबलमा धेरै पेपर थिए। यसले यो कुरा त साफ थियो यहाँ खुफिया तरिकाले एक्सपेरिमेन्ट गरिएको हुन सक्छ। त्यही ठाउँमा एउटा सानो क्यामेरा रेकर्डर पनि थियो, जसलाई सिन्क्लेयर उठाएर आफूसँग राख्छ। बङ्करमा टेररिस्ट पनि आइसकेका थिए। उनीहरूसँग बिजुलीको सिस्टम पनि मिलिहाल्छ, जसको कारणले उनीहरू सबै लाइट बाल्छन्। लाइटले गर्दा पुरा बङ्कर उज्यालो हुन्छ। सिन्क्लेयरसँग अब कुनै रास्ता थिएन। लाइट जल्ने बित्तिकै हामीले धेरै चेम्बर देख्न सक्छौँ जो सिसाले बनेका थिए। त्यसभित्र मानिस जस्तो देखिने केही चिज बन्द गरिएको देखिन्थ्यो। यहाँ जब एक अर्कासँग लडाइँ भइरहेको हुन्छ, त्यही समय एउटा गोली चेम्बरमा लाग्छ र एक क्रिएचर बाहिर आउँछ। त्यहाँ भएका टेररिस्टलाई के लाग्छ भने यो मरिसक्यो या कुनै जनावर हो सोचेर उसको माथि प्लास्टिक राखेर सिन्क्लेयरलाई खोज्न जान्छन्। सिन्क्लेयर त्यही बङ्करमा पाइपमा गएर लुकिहाल्छ। त्यही बेला उता क्रिएचर जीवित हुन्छ, जो चेम्बरबाट बाहिर आएको थियो र सबै टेररिस्टलाई नराम्रो तरिकाले मार्न सुरु गर्छ। मतलब यो क्रिएचर निन्द्राबाट उठेको थियो। यो कुनै एक्सपेरिमेन्टको हिस्सा थियो या यसको सच्चाइ अरू नै हो। सिन्क्लेयर पनि आफ्नो बन्दुकले अरू टेररिस्टलाई मार्न थाल्छ। उता ऊ क्रिएचर सबैलाई नराम्रो तरिकाले चिरेर खाँदै थियो। सिन्क्लेयर बङ्करबाट भाग्न खोज्दै थिए। त्यही बेला एक व्यक्ति उसलाई समातिहाल्छ, तर क्रिएचर त्यो व्यक्तिलाई पनि समातेर खाइदिन्छ। सिन्क्लेयर बाहिर आउँछ र बाहिर आएर पनि क्रिएचरमाथि बार बार गोली चलाउँछ, जसको कारणले त्यो क्रिएचर भित्र गइहाल्छ। त्यसपछि ऊ हतार हतारमा उस बङ्करको ढोकालाई बन्द गर्ने कोसिस गर्छ, तर क्रिएचरको मुख त्यस ढोकामा नै फसेको हुन्छ। तर पनि ढोकाको चेन सिन्क्लेयरले लगाइसकेकी थिइन्, त्यसैले क्रिएचर बाहिर आउन सकिरहेको थिएन। यता बाहिर एउटा व्यक्ति थियो जो क्रिएचरलाई देखेर भागिरहेको थियो। सिन्क्लेयर पनि मद्दतको लागि अगाडि जान्छ। जब अलि अगाडि जान्छ, ऊ आर्मीका केही व्यक्तिलाई भेट्छ जो सिन्क्लेयरलाई नै खोजिरहेका थिए, जसलाई सार्जेन्ट हुक लिड गरिरहेका थिए। हुक बताउँछ, हामी तिमीलाई खोज्दै आएका हौँ किनकि आर्मीलाई दुई पाइलट हराएको खबर आएको थियो। सिन्क्लेयर भन्छ कि मेरो साथी मलाई बचाउँदा बचाउँदै मरिसक्यो। त्यसपछि हुक उसलाई बेसमा लिएर आउँछ। सिन्क्लेयर भन्छ, मेरो परिवारलाई खबर गरिदेऊ म ठिक छु भनेर। ऊ भन्छ, तिम्रो परिवारलाई हामीले बताइसकेका छौँ तिमी ठिक छौ भनेर। त्यसपछि सिन्क्लेयर आफ्नो मेजरको नजिक जान्छ, उसलाई सबै कुरा बताउन सुरु गर्छ, उसँग के के भएको थियो र त्यस क्रिएचरको बारेमा पनि। तर ऊ उसको कुरा सुनेर भन्छ, यस्तो केही हुन सक्दैन, तिमी माथि केही व्यक्तिले हमला गरेको थियो, तिमी त्यसको कारणले डरेको हौ र मेरो माथि सबै जिम्मेवारी छ, म आफ्नो सोल्जरलाई अप्ठ्यारोमा पार्न चाहन्न। त्यहाँ फेरि पठाएर जो बङ्करको कुरा तिमी गर्दैछौ यस्तो कुनै बङ्कर नै छैन। यहाँ सिन्क्लेयर भन्छ, यदि मेरो कुरा मान्दैनौ भने मलाई घर पठाइदिनु। मेजर भन्छ, अहिले कोही घर जान पाउँदैन। उसले जो क्यामेरा रेकर्डर पाएको थियो ऊ पनि आफूसँगै राख्छ। त्यसपछि सिन्क्लेयर हुकसँग मिल्छ र उसलाई बताउन थाल्छ, थाहा छैन मेजर किन मेरो कुरा मान्नुहुन्न। सिन्क्लेयर जब आफूलाई चेक गर्न डाक्टरकोमा जान्छ, त्यहाँ ऊ त्यो व्यक्तिलाई देख्छ जो बङ्करको बाहिर उसले देखेको थियो। यसलाई पनि आर्मीको टिमले पक्राउ गरिसकेको थियो।
उता हुक आउँछ। सिन्क्लेयर हुकलाई सबै कुरा बताउन सुरु गर्छ कि उता अनौठो क्रिएचर छ। हुक सुनेर भन्छ, यदि तिमी साँचो बोल्दैछौ भने हामी उसलाई सेटेलाइटमा किन देखिरहेका छैनौँ? ऊ भन्छ, त्यो बङ्कर धेरै समयदेखि बन्द थियो। त्यसमा रसियन भाषामा केही लेखिएको थियो। त्यही बेला त्यो व्यक्ति बोल्छ, उसलाई रसियन भाषा आउँथ्यो। ऊ भन्छ, त्यहाँ लेखिएको थियो do not open, तपाईँ यसलाई खोल्न सक्दैनौ, तिमीले उस बङ्करलाई खोलेर धेरै ठुलो गल्ती गरेको छौ। सिन्क्लेयर अगाडि भन्छ, त्यहाँ धेरै चेम्बर थिए, यसमा केही वस्तु थिए जो मान्छे जस्तो पटक्कै देखिँदैनथे, जसले हामीमाथि हमला गरेको थियो। ऊ व्यक्ति भन्छ, म पनि यस कुरालाई मान्छु। हुक भन्छ, यदि यस्तो कुरा हो भने जुन ठाउँको बारेमा तिमीले मलाई भन्यौ त्यो ठाउँ त धेरै पुरानो देखिन्छ, सायद 30-35 साल पुरानो हुन सक्छ। यो कुरालाई मान्न सक्ने आधार छ। उता कोही मानिस त पक्कै थिएन। सिन्क्लेयर जसले तिमीमाथि हमला गरेको थियो उता मेजरलाई देखाउँछन्, जसको फोन कर्नललाई आउँछ, जसले सिन्क्लेयरसँग क्यामेरा मागेको थियो। मतलब केही न केही त पक्कै थियो जो सबैसँग छुपाएर राखिएको थियो। उस बङ्करमा अब सबै क्रिएचर जीवित भइसकेका थिए र बिस्तारै बिस्तारै बाहिर आउन थाल्छन्। सिन्क्लेयर त्यो व्यक्तिलाई सोधपुछ गर्दै थिए जो टेररिस्टको साथी थियो। तिमी उनीहरूको साथमा किन थियौ? ऊ भन्छ, साथ दिनु मेरो बाध्यता हो। म एक ड्राइभर हुँ। मैले आजसम्म कसैलाई पनि मारेको छैन। यदि मैले उनीहरूलाई साथ नदिएको भए उनीहरू मेरो परिवारलाई खतम गरिदिन्थे। अब यो देखाइदिन्छ कि क्रिएचरले बेस क्याम्पमा हमला गरिदिन्छन्। ती क्रिएचर धेरै ताकतदार थिए, सबैलाई मारिरहेका थिए। अब एक क्रिएचर सिन्क्लेयरको टेन्टमा आउँछ र आफ्नो जिब्रो निकालेर समात्न थाल्छ, जो बिल्कुल रचिस जस्तो थियो। उसको आँखाबाट अनौठो प्रकारको चिज बाहिर आउँछ। उता त्यो व्यक्ति तुरन्त हतकडी खोल्छ जसलाई बाँधेर राखिएको थियो। ऊ टेररिस्टको साथी नै थियो। ऊ क्रिएचरको टाउकोमा आफ्नो तलवारले बार बार प्रहार गर्छ र उसलाई मारिदिन्छ। यता एक क्रिएचर मेजरमाथि पनि हमला गरिदिन्छ, तर मेजर एक बेसबल ब्याटले बार बार क्रिएचरको टाउकोमा प्रहार गरेर मारिदिन्छ। त्यही समय हुक पनि एक आर्मीका साथ आइहाल्छ र मेजरलाई बचाएर लैजान्छ। क्रिएचरले उनीहरूको बेसमा धेरै आर्मीलाई मारिसकेको थियो। सिन्क्लेयर र हुक शानदार तरिकाले ती क्रिएचरको साथ लडिरहेका थिए र बाँकी जीवित आर्मीलाई कन्टेनरभित्र लगिरहेका थिए। मेजरको हालत धेरै नै खराब हुन्छ, किनकि मेजरमाथि पनि क्रिएचरले हमला गरेको थियो। जब यी सबै टेन्टमा बन्द थिए, बाहिर क्रिएचरहरू आफ्नो क्रिएचर साथी र आर्मीको लासलाई आफू साथ लगेर जाँदै थिए। यता टेन्टमा त्यो व्यक्ति जो टेररिस्टको साथी थियो, सबै भन्छन् के यो माथि विश्वास गर्न सकिन्छ? सिन्क्लेयर भन्छ, अँ, हामी गर्न सक्छौँ। हुक उसलाई भन्छ, सुन, यदि तिमीलाई केही थाहा छ भने भन। ऊ भन्छ, जब म जन्मिएको पनि थिएन, मेरो देशमाथि रसियाले कब्जा गरिएको थियो। त्यही बेला एक तारा जमिनमा आएर झर्छ। त्यो बेला त्यहाँका मानिसहरूलाई यो लाग्छ यो भगवानको चमत्कार हो, तर त्यो एक युद्धको निशानी थियो। तर ऊ एक एलियन सिप जस्तो देखिन्थ्यो। अफगानीसँग अरू धेरै राम्रो हतियार आउन सुरु भयो। सबै कुरा बिस्तारै बिस्तारै ठिक हुँदै थियो। अचानक हाम्रो गाउँबाट कहिले महिला त कहिले पुरुष गायब हुन थाले। धेरै व्यक्तिको त नराम्रो तरिकाले लास मिल्न थाल्यो, जसलाई देखेर यो लाग्दै थियो यो काम कुनै जनावरको हो, तर यस्तो थिएन। मेरो बुवा यस कुरालाई पत्ता लगाउन व्यक्ति लगेर बङ्करसम्म गए, तर उनी कहिले फर्केर आएनन्, न त मेरो बुवा न ती गाउँका व्यक्ति जो उनीहरूसँग गएका थिए। यो कहानी सुनेपछि जब ती सबै बिहान बाहिर आउँछन्, बेसमा कोही पनि हुँदैनन्। ती क्रिएचर आफूसँग ती सबै आर्मीको लास लगेर गएका थिए। उनीहरू एक टेन्टमा आउँछन् जहाँ एक क्रिएचर हुन्छ, तर ऊ मरिसकेको हुन्छ। सायद यस क्रिएचरका साथी यसलाई आफ्नो साथ लैजान भुलेका थिए। त्यहाँ एक आर्मी यसलाई देख्न सुरु गर्छ। उसका दाँत एकदम धारिला थिए र शरीर फलाम जस्तो थियो। यसकारण ती क्रिएचरलाई कुनै गोलीले पनि असर गर्दैन थियो। ऊ त्यस क्रिएचरलाई नजिकबाट देख्छ जब उसलाई थाहा हुन्छ यसभित्र मानिसको सेन्स हुन्छ, मतलब यो क्रिएचर एक मानिस नै थियो। उता दोस्रोतर्फ जब मेजरको होस आउँछ, ऊ भन्छ आर्मीका ठुला व्यक्तिहरूलाई यिनीहरूको बारेमा पहिले नै थाहा थियो। त्यो बङ्कर रसियनको थियो। क्यामेरा रेकर्डरबाट यो थाहा हुन्छ कि त्यहाँ धेरै वर्ष पहिले एक एलियनको सिप आएर गिरेको थियो, जो रसियनको कमान्डरहरूले भेटाएका थिए र उनीहरूले एलियनको डिएनए मानिसको डिएनएमा बदल्ने फैसला गर्छन्, जसको नतिजा यी क्रिएचर हुन्। ऊ भन्छ यी क्रिएचर हामीमाथि टेस्ट गर्न आएका थिए, हाम्रो कमजोरी पत्ता लगाउन, जस्तो ऊ क्रिएचर सिन्क्लेयरमाथि गर्दै थियो।
ऊ हामीहरूको सोचलाई चेक गर्दै थियो र अचानक क्रिएचर पनि जीवित हुन्छ र सबैमाथि हमला गर्न सुरु गर्न थाल्छ। तर मेजर त्यस क्रिएचरमाथि बम लगेर कुद्छ, जसले गर्दा मेजर पनि मरिहाल्छ। यसपछि सबै यो फैसला गर्छन् कि त्यस बङ्करलाई उडाइदिनुपर्छ। पहिला हुक त्यस व्यक्तिलाई भन्छ जो टेररिस्टको साथी थियो, तिमी फ्री छौ, तिमी जान सक्छौ। तर ऊ भन्छ, होइन, म तपाईहरूलाई मद्दत गर्छु। त्यसपछि ऊ क्रिएचरहरूसँग लड्न तयार थियो, आफ्नो तरवार साफ गर्दै थियो र सिन्क्लेयर उसको नजिक आउँछ। ऊ भन्छ, यो तलवार मेरो बुवाको हो। त्यसपछि ती सबै मिलेर बङ्कर भएको ठाउँमा जान्छन् र त्यसलाई उडाउने तयारीमा लाग्छन्। त्यही बेला एक क्रिएचर हुकलाई आफूसँग लैजान्छ। सिन्क्लेयरलाई हुकको आवाज आउँछ। ऊ भन्छ, तिमीहरू यहाँबाट निस्किहाल। तर सिन्क्लेयर भन्छ, तिमीलाई छोडेर जान सक्दैनौ, म तिमीलाई बचाउँछु। जसमा सिन्क्लेयरलाई बाँकी सबै साथीहरू साथ दिन्छन्। त्यति बेला उनीहरूको एक साथी रेडियोमा सुन्छ कि यस सेक्टरलाई उडाउनु पर्छ, जसको बारेमा ऊ सिन्क्लेयरको टिमलाई पनि भन्न सुरु गर्छ, जो हुकलाई खोज्न बङ्करभित्र गएका थिए। उनीहरूलाई हुक मिलिहाल्छ, तर ऊ त्यस ठाउँमा हुन्छ जहाँ धेरै आर्मीको लास थियो। उसलाई ती क्रिएचर खाँदै थिए। त्यही बेला एक क्रिएचर हुकमाथि पनि हमला गर्न सुरु गर्छ। उसलाई आफ्नो लामो जिब्रोले समात्न सुरु गर्छ। हुक उसको जिब्रोलाई काटेर बार बार हमला गर्छ र उसलाई मारिदिन्छ। यी क्रिएचरलाई यिनीहरूको टाउकोमा मात्र प्रहार गरेर मार्न सकिन्थ्यो। अघि बढ्दै गर्दा सिन्क्लेयर एक धेरै ठुलो चेम्बर देख्छ। यसमा उही एलियन थियो जो सबैभन्दा पहिले त्यस रात जमिनमा आएको थियो। यसको डिएनएबाट नै सबै एक्सपेरिमेन्ट गरिरहेका थिए। त्यही समय धेरै क्रिएचर उनीहरूमाथि हमला गरिदिन्छन्। यिनीहरूको एउटा साथी बम लगेर ती क्रिएचर भएको ठाउँमा जान्छ, जसको कारणले धेरै क्रिएचर मर्छन्। साथमा उनीहरूको साथी नै मरिहाल्छ। अब सिन्क्लेयर, हुक र उनीहरूसँग एकमात्र साथी बचिरहेको थियो। उनीहरू लिफ्टसम्म पुगिहाल्छन् र आफ्नो साथीलाई माथि खिच्न भन्छन्, जो बाहिर थियो र यिनीहरूको प्रतीक्षा गरिरहेको थियो। त्यहाँ केही टेररिस्ट त्यो व्यक्तिमाथि हमला गर्न सुरु गर्छन्, जसको कारणले ऊ आफ्नो साथीलाई माथि तान्न सक्दैन। उल्टै उसको गाडी यिनीहरू भएको ठाउँमा आउँदै थियो, किनकि धमाकाले गर्दा लिफ्ट जाम भइसकेको थियो। उता क्रिएचर फेरि हमला गर्न सुरु गर्छ। त्यो व्यक्ति देख्छ जो टेररिस्टको साथी थियो। उनी क्रिएचर मध्ये एक उसको बुवा थियो, किनकि उस क्रिएचरको हातमा सेम घडी थियो। यहाँबाट थाहा हुन्छ कि उस गाउँबाट जति पनि व्यक्ति गायब भएका थिए ती माथि एक्सपेरिमेन्ट गरिएको रहेछ। उता गाडी पनि तल आउन सुरु गर्छ। उस गाडीबाट सिन्क्लेयरलाई बचाउन ती टेररिस्टको साथीले आफ्नो ज्यान दिन्छ। सिन्क्लेयरका सबै साथी मरिसकेका थिए। अब बाहिर आउँछन् र आफ्नो साथीलाई देख्छन् जो गाडी रोक्दै थियो, जसलाई टेररिस्ट मार्न तयार थिए। उनीमाथि गोली चलाउँछन् र साथीलाई लगेर जान्छन्, किनकि अब यहाँ बम फुट्नेवाला हुन्छ। उता सरकारले पनि मिसाइल हमला सुरु गरिसकेको हुन्छ, जसको कारणले बङ्कर र टेररिस्ट दुवैको नामो निशान पनि रहन्न। अब बङ्करको साथसाथै क्रिएचर पनि मरिहाल्छन्। मुभीको अन्त्यमा सिन्क्लेयर, हुक र एक साथी बचेको देखाइन्छ। यो सँगै कहानी समाप्त हुन्छ।